धन्यवाद वरिष्ठ कवि हिना देसाईज्यू। शुभकामना मन्तव्य दिनका लागि वरिष्ठ कवि कुन्ता शर्माज्यूलाई आफ्नो रचनासहित हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा पहिला त म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु, यहाँ मलाई न्युता गर्नुभयो। र आज सानो साना नानीहरूको यो राम्रो, कस्तो राम्रो प्रस्तुति अलिकति पनि नहिचकिचाइकन, होइन, यसले के देखिन्छ भने उहाँ नानीहरूले नछोडेमा, लेख्न नछोडेमा निकै राम्रो सम्भावनाहरू देखिन्छ। र यस्तै बालबालिकाहरूलाई सानैदेखि नै प्रोत्साहन दिँदै गयो भने एउटा राम्रो भविष्य निर्माण हुन्छ। बिरुवा कस्तो फल्छ, कस्तो फलाउने, बिरुवा कस्तो बनाउने भन्ने मालीको हातमा हुन्छ। माली भनेको कि त घरका अभिभावक हुन् कि स्कुलका शिक्षकै हुन्। त्यसले गर्दा शिक्षक मित्रहरूलाई पनि धेरै धन्यवाद यहाँलाई दिन चाहन्छु। र सधैँ उहाँहरूलाई, नानीहरूलाई अगाडि बढाउनुहोस्। र मेरो कविता पनि बालककै सम्बन्धमा छ। बाल कविता चाहिँ होइन, तर यो बालककै सम्बन्धमा। सबैभन्दा उत्पीडित बालक हुन्छन् अनि महिला हुन्छन्, कोही कोही पुरुष पनि हुन्छन्, तर धेरै जसो सङ्ख्यात्मक रूपले हेर्ने हो भने बालकहरू उत्पीडित हुन्छन्। अभावग्रस्त घरमा त हुन्छन् हुन्छन्, सम्पन्न घरमा पनि बालकहरू अलिक उत्पीडित हुन्छन्। उनीहरूको भावना कसैले बुझ्दैन, कुरा गर्नु ए चुप लाग बस भन्ने होइन, अब ठुलो मान्छे बोलेन बोल्छस् भन्ने होइन। यी विभिन्न हामी चाहिँ घरमा नानीहरूलाई चाहिँ अलिकति उनीहरूको व्यक्तित्वलाई विकास हुने कामहरू पनि हामी गर्दैछौँ। एउटा मैले फोटो देखेँ चाहिँ, म त्यतिखेर सरुवाकै क्रममा थिएँ शिक्षक आन्दोलनमा, र मेरो नानीहरू सानो सानो नानीहरू घरमा थिए। र त्यो म बसेको डेरामा मैले एउटा फोटो देखेँ, लुगा चाहिँ राम्रो लगाएको तर एकदम रोइरहेको बच्चा। त्यो 43 सालको कुरा, म चतरा बरा क्षेत्रमा सरुवा भएको थिएँ र मलाई चाहिँ किन यो बच्चा रोयो होला भन्ने मनमा खुल्दुली भयो र मैले त्यतिखेरै कविता लेखेँ। कविताको शीर्षक छ तस्बिरको बालक। भित्तामा टाँगिएको तस्बिरमा एउटा बालक छ। भित्तामा टाँगिएको तस्बिरमा एउटा बालक छ। फुल जस्तो उसको अनुहारभरि शीत जस्ता आँसुका दानाहरू उखिएका छन्। अप्रसन्नताको, चिन्ताको अनि छटपटीको भावहरू छताछुल्ल पोखिएको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक छ। मनमा अनेकौँ प्रश्नहरू मौलाउन लाग्छन्। किन खिन्न छौ, किन खिन्न छौ, बालकोचित स्वभावबाट किन भिन्न छौ? कतै आमाको माया नपाएर हो कि, कतै बाबुको छत्रछाया गुमाएर हो कि, कतै समस्याका अमावस्याहरूमा घेरिएर हो कि, आँसु आँसुमा डुबेको मन तर थुप्रै भाव फुलेको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक छ। स्मृतिको पर्दा बिस्तारै खुल्न थाल्छ, थुप्रै रङहरू छरेर फुल फुल्न थाल्छ। बिस्तारै बिस्तारै तस्बिरबाट बाहिर निस्कन्छौ, बिस्तारै बिस्तारै तस्बिरबाट बाहिर निस्कन्छौ। म पछि हुन्छु, अघि अघि हिँड्छौ। धेरै गल्लीहरू घुम्छ, थुप्रै थुप्रै चोकहरू डुल्छ, अँध्यारा चिसा गल्लीहरू रुङ्छ। बस बिसाउनेहरूमा मैला कटकटिएका हात पसारेर करुण चित्कार फालेर व्यवस्थाको बादलले छोपिएर बालक बेधडक भन बिताउँछ। आमा मरे, आमा ओछ्यानमा परी, साना भाइ बहिनी भोका छन् हजुर, काम समाउँदैनन् सायद उसका मसिना हातहरूले, ऊर्जा पसी नसकेका औँलाहरूले, आँखाभरि आँसु र अनुहारभरि उदासीनता बोकेको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक छ। कतै बस बिसाउनेहरूमा रात्रि बस रोकिँदा शीतल पेयका बोतलहरू बोकेर यात्रुहरूलाई सलाम ठोकेर चिसो चिसो हजुर, शीतल मिठो हजुर, बाल गीत गाउन थाल्छ, चिसा चिसा सुस्केरा फाल्छ। कतै कुच्चिएको थाल खोसिँदा, कतै पियक्कडहरूबाट पेटमा बोतल घोचिँदा, कतै दुष्टहरूबाट जथाभावी बोलिँदा पीडाले रन्थारिएर कहालिन थाल्छ, बालक चिसो चिसो सुस्केर फाल्छ। उसका अनिदा आँखाहरूमा आक्रोशको आँसु भरिन थाल्छ, सानो मुटु प्रतिशोधले सोरिन थाल्छ। आफूलाई एक्लो एक्लो पाएर चारैतिरबाट चोटहरू खाएर फुल जस्तो उसको अनुहार आँसुको झरीले पुरिन लाग्छ। कष्टका सुस्केराहरूले खिन्न पारेको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक छ। महायुद्धका भीषण ज्वालाहरूमा कति सल्के कति मिल्किए यी फुलहरू, आणविक भट्टीका आँचहरूमा कति सल्के कति मिल्किए यी फुलहरू, संसारभरि थोपरिएका युद्धहरूमा कति पोलिए कति आहत भए यी फुलहरू, कुपोषणले चिङ्रिङ्ग परेका अनिकालको ओखलमा झरेका कतै अन्धालिन्छन् कतै कहालिन्छन्, यातनाको गहिरो खाडलमा फालिन्छन् यी फुलहरू। पेट सुद्धा राम्ररी भर्न नपाएका ओठहरू कलेटीले छोपिएको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक छ। सम्पूर्ण विश्वकै परिवेशमा चिलबिल हुन्छन्, आक्रान्त हुन्छन् धरतीका यी सुन्दर सपनाहरू, मानव सृष्टिका अमूल्य खजानाहरू। मानव भव्य बालवर्षको रमिता देखेर मनमा थुप्रै थुप्रै कुराहरू घुमेर, भव्य बालवर्षको रमिता देखेर मनमा थुप्रै थुप्रै कुराहरू घुमेर एक कोठी गोरेटो, एक कोठी हाँसो भेट्न नपाएको, जीवनको गोरेटो भेट्न नपाएको, मुटुमा भक्कानो पार्दै गरेको, खिन्नताको आँसु झार्दै गरेको एउटा बालकको तस्बिर छ। तस्बिरमा एउटा बालक। यो हेरेर पढ्नु चाहिँ मलाई अलिक राम्रो आउँदैन। धन्यवाद।
विशिष्ट अतिथि त्रैलोक्यमान बनेपालीज्यूलाई शुभकामना मन्तव्यसहित आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्वजलपा, नमस्कार। सभाका सभाध्यक्षज्यू, पूर्व मन्त्रीज्यू, अतिथि मित्रहरू र मेरा प्यारा भाइ बहिनीहरू, रचना बोकेर आएको छैन मैले, तर यहाँ बस्दै गर्दाखेरि जुन एक घन्टा डेढ घन्टामा मैले जुन भाइ बहिनीबाट वाचन गरेका कविताहरूमा यसो छोएका लाइनहरू टिपेको थिएँ र यी प्रासङ्गिक मार्मिक शब्दहरू सामान्य छैनन्, असामान्य छन्। मैले नाम लेखिनँ, तर टिपेका लाइन मात्रै पढ्न चाहन्छु। प्रज्ञाजनले बिउ रोपे विद्यार्थीले पढुन्, प्रज्ञाजनले बिउ रोपे विद्यार्थीले पढुन्। हाँस्ने सबै खुसी हुन्न नि महोदय, हाँस्ने सबै खुसी हुन्न नि महोदय। रगतले रङ्गिएको त्यो हाम्रो झन्डा बलिदानको कथा। शहीद हुनु हाम्रा लागि आकाशका जुन तारा। त्यसैले त मानिन्छ यो संस्कार, यो मानवता। जनसभको ढोका बाहिरबाट बर्थडे टुरु टुरु हेरिबसेको छ, यो खोलेको माया शीर्षकको रहेछ। अस्मिको मामाघर त आफ्नै मामाघर रहेछ नि मम्मी भनेर लास्टको वाक्य।
हेर्नुहोस् है, हामी यहाँ 2 घन्टा बस्दाखेरि कति कुरा लिइरहेछौँ क्या, हामी लियौँ कि लिएनौँ भन्ने महत्त्वपूर्ण कुरा हो। हामी लियौँ कि लिएनौँ क्या, यहीँ फालेर जाने हो कि यी प्रत्येक लाइनका केही भावहरू बोकेर जाने। म भाइ बहिनीलाई नै भनिरहेको छु, तिमीले मनले लेखेका छौ कि यो कसैबाट सारेर ल्याएको छौ क्या? यी मार्मिक लाइन दुईटा श्लोकले महाभारत बन्छ। त्यो महाभारतको दुईटा श्लोकले बताइरहेछ। यी लाइनहरू सामान्य छैन क्या, असामान्य। कतिले व्यक्त गरेका छन् अहिलेको विकृति विसङ्गति, यो सामाजिक कुरीतिका कुराहरू, नेताहरू सच्चिनु पर्यो भन्ने पनि आएको छ यहाँ, म तल पढ्छु। सपनाको रहरलाई आफ्नो भूमि रहरभित्र सङ्गालिरहेछ, एउटा वाक्य छ। अर्को छ, बुझे नि नबुझे नबुझ्ने लय छ जिन्दगीको, एउटा वाक्य छ। तर पुरुषहरूलाई किन सिकाइँदैन नारीको इज्जत नदिई जान? सामान्य कुरा थिएन कि विश्वमा नै चिनिएका गोर्खाली बनेर एउटा वाक्य छ। चौडा बनाइ अब बढ्नु छ सडक। दुनियाँ तिनै बदलियो, दुनियाँ निकै बदलियो, बदलिएन सोधे गरिबीले बाटो। आहा मेरो बेलबारी हिमालको बगैँचा। यस्तै यस्तै थिए। त्यो पनि हामी कविता सुन्नको लागि कविता पढ्छौँ अथवा सुनाउनको लागि कविता लेख्छौँ नि हो। यो त चेतनाको कुरा हो। बुद्धले भनेका छन् यहाँ समाजमा समस्या छ, समस्याको कारण हुन्छ र त्यो कारणको निराकरण गर्ने उपाय पनि हुन्छ। त्यो भएर हामी लेखिने जुन समस्या छ त्यो समस्याको यो पनि हल हुन सक्छ है, यस्तो पनि सम्भावना छ है भनेर आशावादी भएर सुन्नुपर्छ र हामी यहाँ आशावादी भएर जानुपर्छ। यद्यपि हामीलाई प्यारो चाहिँ के लाग्दो रहेछ भने त्यो निराशावादी गीतहरू क्या हामीलाई प्यारो लाग्छ। नारायण गोपालको धेरै गीतहरू त्यस्तै छन्। सानो टुक्रा गाइदिउँ है। आँखा छोपी नरो भनी हाँस्नु पर्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्छ। सन्दर्भ आएर गाइदिउँ। तर यी गीतहरू हाम्रो जीवनमा सुन्छ नि धेरै होइन, तर यसलाई हामीलाई यो गीतहरू प्यारो हुँदाहुँदै पनि यसले हामीलाई बाँच्नभन्दा पनि अन्तै लगिदिन्छ क्या। त्यो भएर वैचारिक रूपमा हेर्दाखेरि यस्ता गीतहरूभन्दा पनि हामीले बाँच्ने कसरी, हाम्रो समस्या यस्तो पर्यो, हामी यस्तो गऱ्यौँ र यसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ कवितामा हुनुपर्छ भन्ने मेरा गुरुहरूले भनिदिए। त्यही कुरा मात्रै राखेँ मैले। भोलि फेरि भेटौँला। जय माता, नमस्कार।
हार्दिक धन्यवाद विशिष्ट अतिथिज्यू। अब पालो भएको छ रचना वाचनलाई नै अगाडि बढाउँदैछु। अञ्जली कार्कीज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनका लागि सोलमन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यसै क्याम्पसकी, यसै बेलबारी बहुमुखी क्याम्पस बिबिएस दोस्रो वर्षमा अध्ययनरत छात्रा अञ्जली कार्कीको तर्फबाट सम्पूर्णमा एकमुष्ट नमस्कार टक्र्याउन चाहन्छु। आज शहीद दिवस र आजको दिनमा मैले विशेष गरी शहीदहरूको सम्झना स्वरूप दिवसकै शीर्षकमा एउटा कविता, सानो कविता तयार गरेर आएकी छु र मेरो कविता यसरी सुरु हुन्छ। शहीद दिवस जहिले पनि पर्छ माघ 16मा, गर्ने गर्छौँ यो दिनमा शहीदहरूको सम्झना, गर्ने गर्छौँ यो दिनमा शहीदहरूको सम्झना। बनाउन खोज्दा यो देशलाई राणा शासन रहित, बनाउन खोज्दा यो देशलाई राणा शासन रहित, बन्न पुगे लखन थापा देशको पहिलो शहीद, बन्न पुगे लखन थापा देशको पहिलो शहीद। शुक्रराज धर्मभक्त गङ्गा दशरथ चन्द, शुक्रराज धर्मभक्त गङ्गा दशरथ चन्द, प्रजातन्त्र भित्र्याउन लडे राणाहरूसँग, प्रजातन्त्र भित्र्याउन लडे राणाहरूसँग। गरे हत्या गोली हानी झुन्ड्याएर रुखमा, गरे हत्या गोली हानी झुन्ड्याएर रुखमा, टङ्क प्रसाद मुकेश रहे जिउँदो शहीदको रूपमा, टङ्क प्रसाद मुकेश रहे जिउँदो शहीदको रूपमा। कसो गरी गाउँमा तिम्रो गुणगान, कसो गरी गाउँमा तिम्रो गुणगान, अतुलनीय छ यो देशको लागि तिम्रो बलिदान, अतुलनीय छ यो देशको लागि तिम्रो बलिदान। पसिना र रगतको खोलो थरथरी बगाई, पसिना र रगतको खोलो थरथरी बगाई, स्वतन्त्र बनाई अरूलाई गयो आफू अस्ताई, स्वतन्त्र बनाई अरूलाई गयो आफू अस्ताई। स्वार्थ बिना रक्षा गरे देश र जनताको, स्वार्थ बिना रक्षा गरे देश र जनताको, ढाल बनी खडा रहे सबको मौनताको, ढाल बनी खडा रहे सबको मौनताको। देशको लागि अघि सरे खोजेनन् कहिले मान, देशको लागि अघि सरे खोजेनन् कहिले मान, देश जोगाउन दिए आफ्नै ज्यानको बलिदान, देश जोगाउन दिए आफ्नै ज्यानको बलिदान। धन्यवाद।
रचना वाचनकै क्रममा सोलोमन राईज्यूलाई रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनको लागि कवि तिला लेखालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यू। यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो तर्फबाट न्यानो अभिवादन नमस्कार छ। मेरो नामलाई र ठेगानालाई भन्नु मैले आवश्यक ठानिनँ। मेरो कविताको शीर्षक रहेको छ मेरा भावहरू। र मैले यो कविता लेख्दै गर्ने क्रममा मैले विचार गरेको कुरा चाहिँ के रहेछ भन्दा, मान्छेलाई सुन त अति मन पर्दो रहेछ, तर सुन्न चाहिँ कति थोरैलाई मात्रै मन पर्दो रहेछ है। त्यो पनि आजकलको समयमा चाहिँ पाउन अलिक गाह्रै रहेछ। र भाषा भन्ने शब्द चाहिँ एकदमै खतरा पनि रहेछ, एकदमै डरलाग्दो पनि रहेछ, एकदमै प्रेमिलो पनि रहेछ है। भाषाले मान्छेलाई कतिसम्म असर पार्दो रहेछ त्यो मैले आभास गरेर म दुई लाइन भन्न चाहन्छु र मेरो कवितालाई सुरु गर्न चाहन्छु। दो धारे ती तरवार जो हरदम तयार हुँदछ। म शब्दको बारेमा बयान गर्दैछु। दो धारे ती तरवार जो हरदम तयार हुँदछ, दो धारे ती तरवार जो हरदम तयार हुँदछ, अदृश्य चोट भए कयौँ सिरानी भिज्दछ, अदृश्य चोट भए कयौँ सिरानी भिज्दछ। हुन्छ, अब चाहिँ म मेरो कवितालाई सुरु गर्न जाँदैछु। कविताको शीर्षक छ मेरा भावहरू। आरम्भ प्रहार शब्द शब्दहरूको, आरम्भ प्रहार शब्द शब्दहरूको, विरुद्ध धर्म झुटो बक्नेहरूको, विपक्ष तरवार पर्छ त्यसको, विपक्ष तरवार पर्छ त्यसको, जीवन आधुनिक मोह छ जसको। के बन्छ मानव त्यो रहे मन अभिलाषको, के बन्छ मानव त्यो रहे मन अभिलाषको, के हुन्छ सत्य त्यो भए आँखा बेविचारको। के गुरु जो मनोधार्मिक नभए, कस्तो पुत्र त्यो दायित्व बिर्सी गए, के आमा जो बुद्धि नलगाए, के पिता त्यो लट्ठी नचलाए।
के पिता त्यो लट्ठी नचलाए। अन्यल छ संसार भद्रगोल छ स्थिति, अन्यल छ संसार भद्रगोल छ स्थिति, व्यक्ति धर्मी नबने धिक्कार भन्छु जिन्दगी, व्यक्ति धर्मी नबने धिक्कार भन्छु जिन्दगी। खान्छ माग्नेले पनि किन धेरै आत्तिनु, खान्छ माग्नेले पनि किन धेरै आत्तिनु, घाँस बाँस कपास पाए पनि किन यति मातिनु, घाँस बाँस कपास पाए पनि किन यति मातिनु। धर्मी बन्न नसक्ने अरूलाई दोष दिँदछ, धर्मी बन्न नसक्ने अरूलाई दोष दिँदछ, पापमुक्त संसार खोजी हिँड्ने पापै गरी बस्दछ, पापमुक्त संसार खोजी हिँड्ने पापै गरी बस्दछ। के न्यायाधीश जो पैसाद्वारा चल्दछ, के न्यायाधीश जो पैसाद्वारा चल्दछ, यस्तै भए सरकार सब कागज बिना मर्दछ, यस्तै भए सरकार सब कागज बिना मर्दछ। धर्मी बने मानिसहरू दिदी भाइ देख्दछ, धर्मी बने मानिसहरू दिदी भाइ देख्दछ, पाप होस् या अन्त्य, पाप होस् या अन्त्य, धर्म साम काट्दछ। बर्सियोस् भाला र तीखा काँडहरू, बर्सियोस् भाला र तीखा काँडहरू, नासियोस् खराब दुष्ट बुद्धिहरू, नसृजियोस् अधर्म युक्तिहरू, मानवै नरहोस् भन्छन् यस्तै भने बरु, मानवै नरहोस् भन्छन् यस्तै भने बरु। धन्यवाद।
आफ्नो रचना वाचनको लागि साहित्यकार तिला लेकालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनको लागि प्रविशा आउजीलाई हार्दिक अनुरोध गर्दछु।
थरी थरी छ माटो पाँगो बनेर बाँच्नु, थरी थरी छ माटो पाँगो बनेर बाँच्नु, धुप्पै फलेका रुखको हाँगो बनेर बाँच्नु। तिम्रो सर्वस्व च्यात्ने काँडा जताततै छन्, तिम्रो सर्वस्व च्यात्ने काँडा जताततै छन्, टालेर बाँच्न सियो धागो बनेर बाँच्नु, टालेर बाँच्न सियो धागो बनेर बाँच्नु। धन्यवाद। कार्यक्रम सञ्चालक तथा बेलबारी साहित्य विकास समितिका सचिवज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, मञ्चमा रहनुभएका र गइसक्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र मञ्चको सम्मुख भागमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू र अत्यन्तै मिठो गीत तथा आफ्ना रचनाहरू श्रवण गराउनुहुने सम्पूर्ण भाइ बहिनीहरू र यहाँहरू सम्पूर्णमा म हार्दिक साहित्यिक नमन व्यक्त गर्दछु। आज शहीद दिवस पनि हो र शहीदहरूलाई सम्झिन चाहन्छु र यो कार्यक्रम बालबालिकाहरूसँग जोडेर, बाल साहित्यसँग जोडेर, धिमाल भाषासँग जुन चाहिँ बेलबारी क्षेत्रकै पहिलो जाति भनेर पालिकाले नै घोषणा गरेको छ, सम्बन्धित जातिसँग जोडेर यो महोत्सव फेरि पनि बेलबारी साहित्य विकास समितिले सम्पन्न गर्न लागेको छ र यस दुई दिने कार्यक्रमको सफलताको कामना पनि भन्न चाहन्छु। र अलिकति अघि बाल साहित्यको कुरो गर्दा इरान सरले थोरै छुटाउनु भयो कि जस्तो लागेको छ, हामीले त्यहाँ थप्नुपर्छ होला। गत वर्ष पनि हामीले बेलबारी भित्र रहेर भित्रका सम्पूर्ण विद्यालयहरू, मावि विद्यालयहरूबाट बालबालिकाहरू, सम्पूर्ण बालबालिकाहरूलाई अथवा सम्पूर्ण विद्यालयहरूलाई प्रतिनिधित्व गर्दै बाल साहित्य तारा, बेलबारी बाल साहित्य तारा भनेर प्रतियोगितात्मक कार्यक्रम गरेर भव्य कार्यक्रम यही हलमा सम्पन्न गरेका थियौँ।
र त्यसलाई त्यो आजको हाम्रो कार्यपत्रमा समेट्नुपर्छ भन्ने अध्यक्षज्यूलाई यदि मैले नसुनेको हो भने समेटिएको छ भने ठिकै छ, र समेटिएको छैन भने त्यसलाई पनि समेट्नुपर्छ होला भन्दै त्यस प्रतियोगितात्मक कार्यक्रममा सहभागी हुने धेरैजना भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। भाइ बहिनीहरूले फेरि पनि फेरिको प्रतियोगितात्मक कार्यक्रममा सहभागिता जनाउनु पनि हुनेछ र जति लेख्नुभयो लेखनलाई निरन्तरता पनि दिनुहोस्। अघि विशिष्ट व्यक्तित्वहरूले भनेका कुराहरू यहाँहरूले मनन गर्नुपर्छ र निरन्तर लेख्नुपर्छ। निरन्तर लेख्दा मात्रै अथवा समाज सबै कुराहरू लेख्न सकिन्छ। त्यसैले भाइ बहिनीहरूलाई निरन्तरताका लागि पनि शुभकामना दिँदै म एउटा रचना पढ्छु। मेरो रचना यस्तो छ। छ बाँसाहरूकै छ हाली मुहाली, छ बाँसाहरूकै छ हाली मुहाली, बिरामी छ देश नबजाऊ ताली। छ बाँसाहरूकै छ हाली मुहाली, बिरामी छ देश नबजाऊ ताली। ती दुर्गा र देवी, ती दुर्गा र देवीहरू रोइरहेछन्, ती दुर्गा र देवीहरू रोइरहेछन्। भयो हो नमानौ दसैँ यसपालि, ती दुर्गा र देवीहरू रोइरहेछन्, भयो हो नमानौ दसैँ यसपालि। देउकी झुमा छाउ पढी कुमारी, देउकी झुमा छाउ पढी कुमारी, लु हुँदै हुँदैन कुप्रथा नढाली। देउकी झुमा छाउ परी कुमारी, लु हुँदै हुँदैन कुप्रथा नढाली। रहन्नन् रहन्नन् अब कोही रहन्नन्, रहन्नन् रहन्नन् अब कोही रहन्नन्, घुस्याहा लुटाहा फटाहा र जाली। रहन्नन् रहन्नन् अब कोही रहन्नन्, घुस्याहा लुटाहा फटाहा र जाली। आउनेछ त्यो दिन, आउनेछ त्यो दिन, लु अवश्य आउँछ, भो भो नरौ, भो भो नरौ ती आँखा पखाली, भो भो नरौ ती आँखा पखाली। छ बाँसाहरूकै छ हाली मुहाली, बिरामी छ देश नबजाऊ ताली, बिरामी छ देश नबजाऊ ताली। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कविज्यू मिठो कविताको लागि। प्रविशा आउजीलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। मेरो नाम प्रविशा आउजी हो। म भगवती विद्यालयबाट आएको हो। म कक्षा 7 मा पढ्छु। म एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको नाम रहेको छ हामी बाला। उदाउँछौँ हामी पूर्वमा रक्तीमा छर्दै लालीमा, 9 लाख तारा बनेर सजाउँछौँ जुनेली रात लौ। उदाउँछौँ हामी पूर्वमा रक्तीमा छर्दै लालीमा, 9 तलौ सजाउँछु जुनेली रात लौ।
लागि हार्दिक धन्यवाद बहिनीलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा आइपुगेका छौँ। बेलबारी प्रमुख दिल प्रकाश राईज्यूबाट शुभकामना मन्तव्य दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, बेलबारी साहित्य विकास समितिका सचिवज्यू। यो बेलबारी साहित्य विकास समितिद्वारा आयोजित कला साहित्य तथा हिमाल भाषा गोष्ठी यो दुई दिने कार्यक्रमका अध्यक्षज्यू तथा बेलबारी विकास साहित्य समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्रद्धेय प्राज्ञ विमल नेभाज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल प्रज्ञा प्रतिष्ठान भाषा व्याकरण कोष विभाग प्रमुख त्रैलोक्यमान बनेपालीज्यू, वरिष्ठ साहित्यकार समालोचक पुरुषोत्तम सुवेदीज्यू, कवि नाटककार उपन्यासकार शार्दुल भट्टराईज्यू, हाम्रो यस प्रदेशको वरिष्ठ कवि पूर्व माननीय कुन्ता शर्माज्यू, बेलबारी नगरपालिकाका उपप्रमुखज्यू, यस कार्यक्रममा मञ्चासीन अन्य सम्पूर्ण अतिथिगण, बेलबारी नगरपालिका लगायत आसपास क्षेत्रबाट यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका कवि स्रष्टाज्यूहरू, यस बेलबारी साहित्य विकास समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट यो बाल साहित्यमा विशेष गरी सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू, पत्रकार मित्रहरू, अन्य अभिभावकज्यूहरू, शिक्षक तथा अन्य प्राज्ञ प्रबुद्ध वर्गज्यूहरू, यहाँहरू सम्पूर्णमा म बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज बेलबारी साहित्य विकास समितिको आयोजनामा बेलबारीमा हिजो मात्रै उहाँले भन्नुभयो, म तेस्रो पटक बेलबारी आइपुगेको हुँ। विशेष गरी हाम्रो प्रमुख अतिथिज्यू नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू विमल नेभालाई म नगरपालिकाको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्ण अन्य प्रज्ञज्यूहरूलाई पनि नगरपालिकाको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। यो बेलबारी नगरपालिकालाई साहित्यिक मलजल दिनका निम्ति, अझै बल पुर्याउनका निम्ति यहाँहरूको उपस्थितिले अहिले हाम्रो बेलबारी साहित्य विकास समिति, बेलबारी प्रज्ञा प्रतिष्ठान, स्रष्टा समाज लगायत साहित्यिक क्षेत्रमा यो मोरङ जिल्लाको केन्द्र भागमा रहेको बेलबारी नगरपालिकालाई उहाँहरूको बलमा र अलिअलि हामीले यसो सचेत गर्दै आएका छौँ नगरपालिकाको तर्फबाट र यस क्षेत्रलाई यो साहित्यिक इपिसेन्टरको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। यो साहित्यिक इपिसेन्टरको रूपमा यसलाई विकास गर्नका निम्ति प्रज्ञा प्रतिष्ठानका उपकुलपति लगायत सम्पूर्ण प्रज्ञज्यूहरूले जुन उपस्थिति देखाएर एउटा मनोबलदेखि लिएर यहाँको साहित्यिक स्रष्टा समाज सम्पूर्ण क्षेत्रलाई जे सुझाव बल पुर्याउनु भएको छ, म नगरपालिकाको तर्फबाट फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। साहित्य लगायत विविध क्षेत्रहरू मानव सभ्यताको यो इन्डिकेटरको रूपमा हुन्छ। कुन समाज कति विकसित छ, कस्तो चेतना छ, कस्तो अवस्था छ, ती सबै कुराको लेखाजोखा गर्ने एउटा इन्डिकेटर यो क्षेत्र हो। त्यसैले यस क्षेत्रमा लाग्नुहुने सबै स्रष्टाहरूलाई मैले सदैव यही कुरा अनुरोध गरिरहेको छु। अहिले बालबालिकाको क्षेत्रमा र अन्य क्षेत्रमा पनि हेर्दाखेरि एउटा भोलिको दिनको सुनौलो भविष्य साहित्यिक क्षेत्रमा म देखिरहेको छु। साहित्य सर्जकहरू हाम्रो जो उमेरको हिसाबले माथि पुगेका स्रष्टा समाजदेखि लिएर स्रष्टा व्यक्तित्वहरू पुरुष र महिलाहरू हाराहारीमा देखिनुहुन्छ। आज यहाँ बालक भाइहरूभन्दा बहिनीहरूको उपस्थितिले मलाई अझै एउटा भोलिको सुनौलो साहित्यिक भविष्य देख्ने आशा जगाएको छ। तपाईँहरूले आफ्नो यो प्रयासलाई निरन्तरता दिनुपर्छ, निरन्तर लेखिराख्नुहोस्। तपाईँहरूले जति आज उत्कृष्ट आफ्नो रचनाहरू यहाँ पाठ गर्नुभएको छ, भोलि योभन्दा राम्रो राम्रो रचनाहरू पाठ गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, मैले बहिनीहरूलाई धेरै ठाउँमा धेरै कार्यक्रमहरूमा भनेको छु, आज यहाँ साहित्यिक क्षेत्रका बहिनीहरू ज्यादा उपस्थित हुनुभएको छ। हाम्रा देशको छोराहरू विदेशी मोहबाट त्रस्त भएर आफ्नो देशलाई हरेक कुरा नराम्रो देख्ने अनि आफ्नो देशमा र आफ्नो घर परिवार र समाजमा केही गर्न मन नपराउने, तर विदेशको नोकर भएर बस्न आफूलाई ठुलो मान्छे ठान्ने प्रवृत्तिले हाम्रो देशको भविष्य कता जाँदैछ भन्नेतिर उन्मुख छ। तर अहिले को प्राय चाहे कुनै विद्यालयमा शिक्षिकाहरूको सङ्ख्या हेर्दा, कुनै चौकीमा त्यहाँको सम्पूर्ण टिम महिलाहरूको हेर्दा अनि प्रशासनमा महिलाहरूको सङ्ख्या हेर्दा अब भोलिको दिन यो देश सञ्चालन गर्ने जिम्मा सम्पूर्ण महिलाहरूको हातमा आउनेछ। त्यो दिन आउँदैछ। तपाईँ बहिनीहरू जो अहिले हुनुहुन्छ त्यो उच्च मनोभावनाका साथ यो देश बनाउने कुनै न कुनै क्षेत्रमा म हुन्छु भन्ने तपाईँहरू ठान्नुहोस्। त्यही उच्च मनोभावनाका साथ तपाईँहरू लाग्नुहोस्। अनि हरेक ठाउँमा मैले भेनेजुएलाको एकजना मन्त्री, महिला मन्त्रीलाई सोधेको थिएँ, हाम्रा नेपाली महिलाहरूले सोध्नु भएको थियो, तपाईँहरूको देशमा महिलाहरूको अवस्था कस्तो छ, हाम्रोमा त संविधानमा 33% मात्रै लेखेको छ भनेर। उहाँ पहिला त अचम्मित हुनुभयो, यस्तो पनि हुन्छ काहीँ? हामी त 60% जहाँ पनि छौँ, सेनामा, प्रशासनमा, राजनीतिमा, मन्त्रीमण्डलमा, सांसदमा, सबै ठाउँ हामी 60%मा छौँ भनेर त्यो महिला मन्त्रीले भन्नुभएको थियो। हाम्रो देशमा भोलिको दिन त्यही आउँदैछ। कैयौँ आफूलाई शिक्षित ठान्ने आमा बुवाहरू एउटा छोरा भएपछि अरू सन्तान नजन्माउने, त्यो छोरा जब पढ्छ, 12 क्लास पास गर्छ अनि युरोप, अमेरिका, अस्ट्रेलियातिर लखेट्न प्रोत्साहित गर्छ अनि बुढो भएपछि एक दुईचोटि उता घुम्न जान्छ अनि यहाँ एक्लै गएर बस्छ। त्यसैले भोलिको दिन छोरी मान्छेहरू, यो साहित्य क्षेत्र पनि त्यस्तै हुँदै जाँदैछ। हरेक क्षेत्र महिलाहरूको भूमिका। अब हिजोको दिन जस्तो अघि यहाँ एक दुईजना बहिनीहरूले लेख्नु भएको थियो, महिला हुनुमा, महिला भएर जन्मिनुमा दुःख मान्ने दिन जाँदैछ, अब गर्व मान्ने दिन आउँदैछ। म छोरी भएर जन्मेकोमा मैले मेरो बाबुआमालाई बुढेसकालसम्म पालन पोषण गर्न पाएँ भन्ने गर्व गर्ने दिन। म महिला भएकोमा यो देशको साहित्यिक क्षेत्रमा राम्रो योगदान पुर्याएँ भन्ने गर्व गर्ने दिन। हाम्रा कुन्ता दिदी, म 35-36 सालदेखि उहाँको कविता सुन्दै आएको मान्छे हो। पूर्वमा चाहे राजनीतिमा होस् चाहे साहित्यिक क्षेत्रमा उहाँको एउटा इतिहास, गौरवपूर्ण इतिहास छ। त्यस्तो दिन यहाँ आज आउनुभएका धेरै बहिनीहरूको हुनेछ। त्यस हिसाबले आजको दिनमा विशेष गरी यो बाल साहित्यमा बहिनीहरूको उपस्थितिले मलाई यो कुरा भन्न लगायो। मैले यो कुरा विद्यार्थी भाइ बहिनीहरूको अगाडि पनि भनेको छु। यो पहिलोचोटि मात्रै यहाँ भने होइन, त्यति मात्रै होइन, यो प्रदेश जनसङ्ख्याको वृद्धि दरको हिसाबले माइनसमा जाँदैछ। छोरा जन्मेपछि विदेश जान्छ अनि जन्मिने मान्छे छैन। त्यस हिसाबले पनि अब सिङ्गो आफ्नो देश र समाज अनि यसभित्र रहेका विकृति विसङ्गतिहरू कुण्ठाका रूपमा मात्रै पोखेर होइन, गुनासोको रूपमा मात्रै पोखेर होइन, अब हामी हरेक ठाउँमा म मेरो घर बनाउँछु, म मेरो देश बनाउँछु भन्ने दृढ अठोट र विश्वासका साथ तपाईँहरू बढ्नुहोस्। भविष्य सुनौलो छ र हाम्रो साहित्य क्षेत्रको पनि तपाईँहरू विशेष आज उपस्थित भए अनुसार भविष्य सुनौलो छ। म यो दुई दिने कार्यक्रम र यहाँहरू सबैको सुनौलो भविष्यको कामनासहित मेरो भनाइ अन्त्य गर्छु। एउटा कुरा बिर्सेछु, म माफी माग्न चाहन्छु। आज शहीद दिवस, सम्पूर्ण वीर शहीदहरू जसले यो देशको राणा शासनदेखि विभिन्न किसिमका देश र जनताका निम्ति, सबैको निम्ति आफूलाई बलिदान दिन तयार भएर हामी यो अवस्थामा आइपुगेका छौँ। म सम्पूर्ण शहीदहरूप्रति हार्दिक उच्च सम्मान व्यक्त गर्दै शहीदको बलिदानलाई हामी सबैले पछ्याउँ र सबै सन्मार्गमा लागौँ। यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
लाग्यो। यसमा चाहिँ विभिन्न साथीहरू पनि योगदान गरेका छन्। विशेष गरेर नेपाल बाल साहित्य समाज भन्ने एउटा संस्था छ, त्यसको साथ आयौँ हामीले कार्य गरेका हौँ। र यसैको भनौँ न प्रभावले गर्दाखेरि बङ्गलादेशले पनि एउटा बाल साहित्यको चाहिँ सम्मेलनको चाहिँ आरम्भ गरेको थियो। त्यसमा आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि मैले जान पाइनँ, त्यो बेग्लै कुरा हो। तर के लाग्छ भने यस प्रकारको सांस्कृतिक बाल साहित्यको चाहिँ आदान प्रदानले गर्दाखेरि बाल साहित्यको सफलताको लागि चाहिँ पर्याप्त चाहिँ एउटा चाहिँ योगदान दिन सक्छ भन्ने लाग्छ। यति मात्र होइन, म के भन्न चाहन्छु भने हाम्रो प्रज्ञा प्रतिष्ठानले बाल साहित्यलाई लिएर बालपाते भन्ने एउटा 6 महिने पत्रिकाको प्रकाशन गर्ने गर्दछ। र त्यसमा चाहिँ आज सुनेका रचनाहरूको उत्कृष्टतालाई ध्यानमा राखेर हामीले उहाँलाई रमेश गुरुले म के अनुरोध गर्दछु भने हामीलाई त्यो उपलब्ध होस् र त्यसलाई हामी चाहिँ प्रकाशन गर्ने सुरु गर्दैछौँ। अब उहाँले अनुरोध गरिहाल्यौँ। अब यहाँ उपस्थित जुन भाइ बहिनीहरू छन्, उनको रचना सुन्दाखेरि मलाई पनि अलिकता अचम्म पनि लाग्यो, किनभने यसमा चाहिँ जुन तत्त्वहरू छ त्यो तत्त्वहरूले के चाहिँ सङ्केत गर्दछ भने आगामी रूपमा यी रचनाकारहरूले आफ्नो चाहिँ दरिलो उपस्थिति जनाउनेछ भन्ने कुरा लाग्यो। र अघि मेयर साहबले एउटा गजब कुरा गर्नुभयो, मैले उहाँलाई भने पनि यो महिला उपस्थिति जुन छ त्यो त एकदम अचम्म लाग्दो किसिमको छ। र यसले के देखाउँछ भने हाम्रो चाहिँ महिलाहरूको चाहिँ जो चाहिँ उपस्थितिले के देखाउँछ भने चाहिँ वास्तवमा चाहिँ योगदानको रूपमा चाहिँ पुरुषहरूलाई चाहिँ पराजित गर्ने खालको चाहिँ त्यति मात्र होइन, उहाँले चाहिँ एउटा के गजबको कुरा गर्यो भने पछि गएर चाहिँ यो नेतृत्वकारी क्षमताले पनि क्षमतामा पनि चाहिँ विकास गरेर महिलाहरूकै हातमा देश जाने बेर छैन। उहाँले कोलम्बियाको पनि उदाहरण दिनुभयो, त्यो पनि मलाई घट लाग्दो लाग्यो। 33%को होइन कि अब त्यहाँको 60%को कुरा गर्नुभयो। आज मेयर साहबले गर्नुभएको कुराले मलाई बडा घट लागेको छ, त्यसले गर्दाखेरि मैले यहाँ दोहोऱ्याएर भन्नु परेको हो। जे होस् चाहिँ आजको बालबालिकाहरूको रचनाको चाहिँ श्रवण गरेर मलाई चाहिँ बहुत आनन्द लागेको छ। र आज यो चाहिँ बेलबारीमा आएको चाहिँ कुरा चाहिँ यसले चाहिँ एउटा चाहिँ सार्थकता प्राप्त गरेको छ। र वास्तवमा हामीले जुन अघि कुरा गरेँ मैले प्रज्ञा प्रतिष्ठानको कि हामीले यसो यसो काम गऱ्यौँ, तर त्यो राजनीतिमा मात्रै सीमित रहनु कुनै राम्रो कुरा होइन। यसलाई यसको विस्तार गर्नुपर्छ भनेर चाहिँ एउटा नयाँ नयाँ सम्भावनाको खोजी गर्नुपर्छ र यसलाई बाहिर लानुपर्छ भन्ने सोचेर मैले के विचार गरेँ भने अब कहाँ जाने, मेरो दिमागमा के आयो भने अब बेलबारी जानुपर्छ। मैले मित्र परशुराम मिश्र पनि कुरा गरेँ, किनभने बेलबारीको विषयमा धेरै थोर भए पनि मलाई ज्ञान छ, यो मेरो तेस्रो पटक हो भयो। त्यसले गर्दाखेरि बेलबारीको साहित्यिक हलचलको अलिअलि ज्ञान भयो भने मैले बेलबारीमा जानुपर्छ भने चयन गरेर मैले यसलाई अगाडि बढाउने प्रयत्न गरेँ, जसको चाहिँ मूर्त रूप आज प्राप्त भयो। त्यसैले यो सम्भावनाले, बाहिर जाने सम्भावनाले एउटा राम्रो प्रारम्भ प्राप्त गरेको छ। अब यसलाई हामीले अन्य विस्तार गर्ने अन्य स्थानहरू पनि पुग्नेछौँ र बाल साहित्यको विषयमा गम्भीर छलफल गर्नेछौँ। त्यो त छँदैछ, त्यो गर्नु पनि पर्छ, किनभने मेरो दायित्व त्यही हो। आजको मैले फेरि एकपटक म चाहिँ आजको बालबालिकाहरूलाई चाहिँ धन्यवाद र बधाई दिन चाहन्छु, किनभने त्यो झिल्को मैले प्राप्त गरेँ, जुन झिल्कोलाई चाहिँ हाम्रो मित्र बनिवालले टिप्नु भएको त्यो लाइनहरू, जुन लाइनले चाहिँ उनलाई चाहिँ स्पर्श गर्यो, ती लाइनहरूलाई उहाँले टिपेर सुनाउनु भयो। त्यो पनि एउटा बडो मजाले उहाँले त्यो व्यक्त गर्नुभयो, मलाई खुसी लाग्यो। अब म पनि एउटा लेखक हुँ, कवि हुँ। तर कविहरू कस्तो हुन्छ भने सुन्न मात्रै चाहँदैन, सुनाउन पनि चाहन्छ। त्यही कोटीको म पनि हो। र म पनि एउटा कविता सुनाउँ कि भन्ने जस्तो लाग्यो, तर मलाई चाहिँ यो बाल साहित्यको अहिले सम्झना भइरहेको छैन। एउटा कविता मलाई सम्झना छ जुन कि लगभग कण्ठस्थ छ, त्यही एउटा कविता मात्र त्यो सुनाउँ कि जस्तो लाग्यो। तर त्यो म अलिकति भ्रमित पनि छु, त्यो बाल कविता हो कि होइन भन्ने पनि अलिक भ्रमित छु म। जे होस् चाहिँ त्यो कविता कस्तो छ भने त्यो अलिक बढी उमेरको बालकलाई पनि काम लाग्ने खालको कविता छ। त्यसैले गर्दाखेरि त्यो सुनाउँछु जस्तो लाग्यो। यहाँले अनुमति दिनुहुन्छ भने म त्यो कविता सुनाउँछु। त्यो कविताको पुरानो कविता हो, त्यो अहिले लगभग 35 सालको लेखेको कविता हो र मेरो पुस्तकमा पनि समावेश छ त्यो कविता। त्यो सानो कविता हो, त्यसैले नआत्तिनुहोस्। मेरो कविताको शीर्षक हो कुखुरी कहाँ। कुखुरी कहाँ, बासी भात कहाँ, खोइ मेरो बासी भात गोदामले खायो, खोइ गोदाम साहुले लुकायो, खोइ साहु राहु कहाँ गयो, खोइ राहु अँध्यारोमा बस्यो, खोइ अँध्यारो कविले लेख्यो, खोइ कवि कविता लेख्न बस्यो, खोइ कविता सकियो। धन्यवाद।
मिठो कविताको र आफ्नो मन्तव्यको लागि प्रवीण खत्रीज्यूलाई हार्दिक धन्यवाद।
कति त्यो तपाईँकोमा नम्बर मलाई दिनु त।
अब हाम्रो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
युट्युबमा हालिदिनुहुन्छ कि के? कति त अघि गइसक्यो होइन?
अब
हजुर। कति बाँकी छ तपाईँको?
सभा गोष्ठीलाई विसर्जन गरिदिनु हुन सभा अध्यक्ष रमेश निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कति बेलाको हो? हजुर, सबभन्दा पहिलेको सबभन्दा पहिलेको भरे भन्नुहुन्छ? हजुर। अहिले बिचको चाहिँ गइसक्यो।
जाँदा जाँदै मेरो 4 लाइनको कविता सुनाएर यो स्टेजबाट बिदा हुन्छु।
मोबाइल नम्बर नेट चाहिँ छैन। भोलि
प्रियतम फर्क अभय नगर आफ्नै गाउँमा आफ्नै ठाउँमा, प्रियतम फर्क अभय नगर आफ्नै गाउँमा आफ्नै ठाउँमा, तिमी हलो जोत्दै जाऊ, तिमी हलो जोत्दै जाऊ, म हलोको छेउमा कहिले मकैको दाना लगाउला, कहिले कोदो छरौला, बाढी चुडी त्यही खाउला, बाढी चुडी त्यही खाउला।
नम्बर हजुरको 98 92 65 66। फेरि 66, फेरि 66। हजुरको नाम? राजकुमार पन्त।
प्रियतम फर्क अभय नगर आफ्नै गाउँमा आफ्नै ठाउँमा।
बुढी आमा कुर्दैछिन् तिम्रो बाटो हेर्दै, बुढी आमा कुर्दैछिन् तिम्रो बाटो हेर्दै, कतै मुना मदनको मदनले झैँ तिमीले भोग्न नपरोस्, कतै मुना मदनको मदनले झैँ तिमीले भोग्न नपरोस्, बन्द बकसमा तिम्रो पार्सल थाप्न नपरोस्, बन्द बकसमा तिम्रो पार्सल थाप्न नपरोस्। धन्यवाद।
सुरु गर्नु परेको चाहिँ सबै भिडियो त्यो गरेर मिलाएर मात्रै हाल्नु र त्यो बिचको अघि त्यो रचना वाचन मात्रै हाल्ने।
धन्यवाद सञ्चालकज्यूलाई पुनः। आजको यो दुई दिने कार्यक्रम अन्तर्गतको पहिलो दिन अब हामी समापनतिर गइरहेका छौँ। आजको यो हाम्रो कार्यक्रम 2.5 घन्टा झन्डै झन्डै सक्ने हामीले उद्देश्य राखेका थियौँ, तर हाम्रो समय अलिकति लामो भएको छ।
हजुर, मैले गरेको
खास गरी साहित्यिक कार्यक्रमहरू 2 देखि 2.5 घन्टा
डिलिट नगरिदिनु होला।
ए हुँदैन डिलिट, सबै आउँछ।
गर्दा राम्रो हो भन्ने लाग्दछ। र मैले आज यो कार्यक्रममा धेरैजना
यो युट्युबमै हाल्ने कि भनेर रवि सरले भन्नुभएको छ।
युट्युबमै आउँछ।
व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू सम्बोधनको हिसाबले, सम्मानको हिसाबले पनि छुट्नु भएको छ।
अघिको लाइभ भगवती फोन र विष्णु रचना वाचन
ए यसलाई अब एडिटिङ गर्नुहुन्छ होइन?
अग्रभागमा रहनुहुने आदरणीय शैक्षिक बौद्धिक व्यक्तित्व फणेन्द्र प्रसाद निरौला, हाम्रो
एडिटिङ हुने आउनु बाँकी छ। यो फेरि अघि गइसक्यो।
ए यो के छ एकछिन?
सञ्चालकज्यूले अघिदेखि छुट्याइरहनु भएको थियो।
Triple R
मलाई उहाँलाई आदर सम्मान यो अन्तिममै भए पनि समापनको रूपमा आदर सम्मान गर्न चाहन्छु।
आर अनलाइन टिभी, यसलाई त सब्सक्राइब गर्नु पर्ला होइन?
यसै गरी आज हामीले यो कार्यक्रममा विशेष गरी विद्यार्थी
अघि हालिसक्यो। त्यो बच्चाहरूको चाहिँ आएको छैन कि ठुलाठुलाहरूको कविता वाचन अघि आइसक्यो।
ए
विद्यालय, मावि तहका विद्यालयका भाइ बहिनीहरूलाई आफ्ना सिर्जनाहरू, आफैले लेखेका सिर्जनाहरू प्रस्तुत गर्ने कार्यक्रम अन्तर्गतको यो पहिलो दिनको कार्यक्रम हामीले राखेका हौँ।
बाटोहरू
र यो कार्यक्रममा 14वटा विद्यालयको उपस्थिति रह्यो। हामीले 26वटा विद्यालयलाई पत्राचार गरेका थियौँ, जसमध्ये यो आजको दिनमा धेरैवटा यो नगरको प्यासनको स्पोर्ट गेम लगायत धेरै कुराहरू भएको विद्यालय पनि अब छुट्टी भएको हुँदाखेरि केही विद्यालयहरूले, धेरै विद्यालयहरूले आफ्नो उपस्थिति जनाउन सक्नु भएन।
आर अनलाइन नि टिभी पनि छैन।
यद्यपि जे जति भयो अत्यन्त राम्रो भयो र उत्साहका साथ भयो भन्ने मलाई लाग्दछ। विद्यार्थी भाइ बहिनीहरूले जति
च्यानल
हजुर,
पनि अब अघि पूर्ववक्ता अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूले भनिसक्नुभयो,
च्यानल पनि थप्नु सर्च गर्नु च्यानल
च्यानल भन्नु
सिर्जनाको, विद्यार्थीहरूको सृजनशीलताको सन्दर्भमा मैले खासै बोलिरहनु परेन।
CHAN NN
CHNN
मैले बोल्ने कुरा अन्तमा के हो भने यो कार्यक्रम निरन्तर भोलिको पनि हो।
त्यो चाहिँ बोल्दै।
अब भोलि हामी साहित्यिक स्रष्टा सर्जक बिचमा साहित्यिक सिर्जना वाचन, साहित्यिक विमर्श सहित धिमाल भाषा सम्बन्धीको कार्यपत्र हामी प्रस्तुत गर्नेछौँ।
त्यो टिभी चकचक
आज पनि हामीले बेलबारीको बाल साहित्यको अवस्थाको सन्दर्भमा एउटा सन्दर्भ सामग्रीको रूपमा यसलाई अवधारणा पत्र चाहिँ हामी भन्दैनौँ, अब यसलाई सन्दर्भ सामग्रीको रूपमा आदरणीय इरन राईज्यूले प्रस्तुत गर्नुभयो।
माइक्रोफोन चाहिँ अगाडि
त्यसले पनि बेलबारीको साहित्यको अवस्था अनि यहाँ आजका प्रमुख अतिथिज्यूहरू लगायत भोलि यो हाम्रो भाषा कला साहित्यको माउ संस्था नेपाल प्रज्ञा प्रतिष्ठान एकाडेमीमा पनि
कहाँनिर छ
भेटिन सकिँदैन।
हाम्रो यो चाहिँ आजको यो सन्दर्भ बेलबारीको स्थानीय बालबालिकाको सन्दर्भले आजका
ल ल,
योभन्दा अगाडि छ,
सिर्जनाहरूको वाचनको कुराले
हजुर,
योभन्दा अगाडि छ
केही न केही चाहिँ त्यसले पनि
सबैभन्दा पहिला मैले सम्बोधन गरेको छु योभन्दा अगाडि
क्यामेरामा।
प्रतिष्ठानलाई पनि केही सहयोग पुग्छ भन्ने हामीले लिएका छौँ।
क्यामेरामा छ, त्यो यहाँ छैन, त्यो क्यामेरामा छ,
र मलाई लाग्छ भोलि हुने धिमाल जातिको विशेष गरी झापा, मोरङ र सुनसरीमा, विशेष गरी मोरङ र सुनसरीमा बसोबास गर्ने धिमाल समुदायको चाहिँ धार्मिक मोरङ र झापा धार्मिक सांस्कृतिक उहाँहरूको जीवन अवस्था र उहाँहरूको संस्कार अनि सङ्ख्या, उहाँहरूको चाहिँ साहित्यप्रतिको चाहिँ उहाँहरूको चाहिँ लगाव लगायतका विशेष सन्दर्भहरूमा भोलि प्रस्तुति हुनेछ।
यहाँ छैन, क्यामेरामा छ। भोलि पनि आउनुहुन्छ नि तपाईँ?
त्यसले पनि मलाई लाग्छ नेपाल प्रज्ञा प्रतिष्ठानको भाषिक विभाग अथवा भाषा विभागमा त्यसले पनि महत्त्वपूर्ण योगदान दिनेछ र त्यो एउटा सामग्रीको रूपमा चाहिँ प्रतिष्ठानमा रहनेछ भन्ने कुरा पनि म आज भोलिको लागि पनि आजै जानकारी गराउन चाहन्छु।
र विशेष मैले अब लामो बोल्नुपर्ने कुरा केही छैन, भोलिको कार्यक्रम पनि रहेको छ। आजको यो कार्यक्रममा हामीले चाहेर पनि स्थानीय स्रष्टा सर्जकहरूलाई हामीले सिर्जना वाचनको अनुरोध हुँदा पनि हामीले गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र विशेष गरी हाम्रो यो कार्यक्रममा धेरैजना अतिथिज्यूहरू, राजनीतिक सामाजिक व्यक्तित्वहरू आउनुभएको थियो। उहाँहरूको आज धेरै कामको व्यस्तताले गर्दाखेरि, विराटमा पनि कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँहरू हामीसित बिदा मागेर गइसक्नु भएको छ। र विशेष गरी आज हाम्रो यो कार्यक्रममा श्रद्धेय अग्रज कवि, वरिष्ठ कवि कुन्ता दिदी हिजै मात्रै लगभग अस्तिको दिन मात्रै कुरा भएको थियो। उहाँ कुन्ता शर्मा हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो। र नेपाल प्रज्ञा प्रतिष्ठानको यो बेलबारीको मैले अघि सुरुवातमा उद्देश्यको सन्दर्भमा केही कार्यक्रमको सन्दर्भमा भनिसकेँ। बेलबारीलाई नेपाल प्रज्ञा प्रतिष्ठानले संस्थागत रूपमा अनि त्यहाँ आबद्ध पदाधिकारी प्राज्ञज्यूहरूले पनि यसलाई यो एउटा चाहिँ साहित्यिक चाहिँ माहौलको हबको भूमि हो। यहाँ हामीले यहाँबाट पनि हामीलाई चाहिँ उहाँहरूले ऊर्जा, उत्साह र प्रेरणा उहाँहरूले सहकार्य गरेर हामीलाई दिइरहनु भएको छ। अघि आजको प्रमुख अतिथि उपकुलपतिज्यूले भनिसक्नुभयो, मेरो तेस्रो पटकको यो आगमन हो भनेर भनिसक्नु नै भएको छ। र मलाई लाग्छ चौथो, पाँचौँ, सातौँ हुँदै यो दर्जनौँ पटकको पुग्न सकोस् भन्ने हामी अपेक्षा राख्छौँ। र विगतमा पनि प्राज्ञ कुलपतिज्यूहरू, उपकुलपतिज्यूहरूले यो हाम्रो बेलबारीको भूमिमा चाहिँ नि सहकार्य र संस्थागत सहकार्य अनि सामिप्यता दर्शाउनु नै भएको छ। उहाँ काठमाडौँमा यो जाडोदेखिको समयमा मध्य माघको बिचमा यो कार्यक्रमलाई बेलबारीमा राखेर चाहिँ नि सहयोग गर्नुहुने नेपाल प्रज्ञा प्रतिष्ठान उपकुलपतिज्यू, त्यसमध्येमा भाषा व्याकरण शब्दकोश विभाग प्रमुख त्रैलोक्यमान बनेपाली अनि कवि समालोचक, वरिष्ठ कवि समालोचक पुरुषोत्तम सुवेदीज्यूको विशेष पहलमा पनि यो कार्यक्रम गर्न हामी सफल भएका छौँ। त्यो पनि उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ कवि, नाट्यकार, निबन्धकार शार्दुल भट्टराईज्यूले पनि यो कार्यक्रममा आएर हाम्रो शोभनीय उपस्थितिसँगै हामीलाई भोलिको दिनमा पनि यो साहित्य सिर्जनाको विषयमा केही विमर्शहरू पनि हामी गर्नेछौँ औपचारिक अनौपचारिक रूपमा, त्यसले पनि हामीलाई हौसला दिएको छ। विशेष गरी सबै काठमाडौँबाट संस्थागत रूपमा, व्यक्तिगत रूपमा पाल्नुहुने सम्पूर्ण आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई विशेष विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रममा धेरै व्यस्तताका बावजुद पनि धेरैजना आदरणीय व्यक्तित्वहरू, कवि साहित्यकारहरू अन्तिमसम्म बसिदिनु भएको छ। यो 3 घन्टा 4 घन्टाको साहित्यिक कार्यक्रममा अन्तिमसम्म बस्नु पनि ठुलो कुरा हो। यहाँहरूलाई भोलि सिर्जना वाचन गर्ने गरी हाम्रो बिल्कुलै साहित्यिक माहौलको रूपमा भोलि प्राज्ञिक व्यक्तिहरू, साहित्यकारहरूको बिचमा पनि भोलि हामी गर्नेछौँ। आज विद्यार्थी भाइ बहिनीहरू साहित्यकारहरूसित हामी बस्छौँ र भोलि धिमाल भाषा सम्बन्धीको कार्यपत्र प्रस्तुत हुनेछ। केही धिमाल भाषा सम्बन्धीका धिमाल समुदायबाट केही सिर्जनाहरू हुनेछन् र आम रूपमा स्रष्टा साहित्यकारहरूको सिर्जना प्रस्तुत हुनेछ। र हामीले आज यहाँ चाहिँ नि यो विद्या, यो ठाउँ, यो क्याम्पस हामीले यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य यो क्याम्पसमा विभिन्न खालका विगतदेखिका वर्तमानसम्म धेरै कार्यक्रमहरू साहित्यिक माहौल, एउटा साहित्यिक हबको क्याम्पसको रूपमा पनि शैक्षिक मात्र नभएर साहित्य माहौलको क्याम्पसको रूपमा पनि विकसित भएको छ। र यो क्याम्पस प्रमुख प्रशासनज्यूले, खास गरी आदरणीय भूपेन्द्र कोइराला सरले यस्ता साहित्यिक सृजनात्मक कार्यहरूमा उहाँ शिक्षा विभागको प्रमुख पनि हुनुभयो नगरपालिकामा। अहिले उहाँ चाहिँ रिटायर पछि पनि उहाँ क्याम्पस प्रमुख भएर यहाँ जिम्मेवारी लिनुभएको छ। उहाँले एउटा ड्युटी चाहिँ जागिरे ड्युटी भन्दा पनि उहाँले एउटा कर्तव्य बोधको हिसाबले 24 घन्टा यहाँ खट्नुभएको छ। यो कार्यक्रमको लागि पनि उहाँले आज बिहानैदेखि सरसफाइ, यो हल व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुराहरू उहाँले आफै लागेर गर्नुभएको छुट्टीको दिनमा पनि। र विशेष यो कार्यक्रम गर्नलाई यो निःशुल्क ठाउँ प्रदान गरिदिने, साउन्डदेखि लिएर विभिन्न व्यवस्थापनको लागि सहयोग गरिदिने, खुल्ला दिलका साथ उहाँले यो कार्यक्रमहरू सफल बनाउनलाई सहयोग गर्नुभएको छ। त्यसका निमित्त म आदरणीय क्याम्पस प्रमुख भूपेन्द्र कोइराला सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र समग्रमा आज समय लामो भएको हुनाले आजको कार्यक्रमलाई यहाँ विसर्जन नभएर आजको स्थगित सहितको समापन सहित भोलि गर्ने गरी म यो छुटेको सम्मान पत्र रहेछ। वीरेन्द्र माविका भावना तामाङ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूले दिनुहुनेछ। भावना तामाङलाई प्रमाणपत्र दिइदिन अनुरोध गर्दछु अगाडि नै आएर। र विद्यार्थी भावना तामाङ हाम्रो विद्याको कविता आइडलमा यो विद्यालय स्तरमा प्रथम पनि होइन, प्रथम चाहिँ प्रतियोगी पनि हुनुहुन्छ उहाँलाई बधाई शुभकामना फेरि आगामी उसको लागि धन्यवाद अतिथि ज्यूहरूमा। र आज मनिषा बास्तोला उहाँको पनि प्रमाणपत्र अघि छुटेको थियो मोरङ ज्ञानोदयबाट, बहिनी अघि उता जानुभएको थियो, त्यसले गर्दा छुट्यो। ल उहाँलाई पनि अतिथिज्यूहरूलाई यो प्रमाणपत्र प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिन हुन म अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यूलाई। अब यो बेलबारी साहित्य विकासको मैले अघि उल्लेख गरेका पृष्ठभूमि उल्लेख गरेका कार्यक्रमहरूमा विशेष गरी पहिला पूर्व गाविस हुँदादेखि हालसम्म पनि बेलबारी साहित्य विकास समितिले स्थानीय सरकारको तहबाट विभिन्न सहयोग गरिरहेको छ। कार्यक्रममा आर्थिकदेखि लिएर नैतिक सहयोग गरेको छ र यो कार्यक्रममा पनि विशिष्ट अतिथिको रूपमा नगर प्रमुख दिलप्रसाद राईज्यूले अन्तिमसम्म पनि उहाँले समय दिनुभएको छ। यो कार्यक्रमलाई आर्थिक सहकार्य गरिदिनु भएको छ। नगरपालिका र नगर प्रमुखप्रति, नगरपालिका परिवार नगर प्रमुखप्रति पनि हार्दिक धन्यवाद आभार प्रकट गर्दछु। र अब मैले ढिला नगरिकन सम्पूर्णमा हार्दिक हार्दिक चाहिँ धन्यवाद आभार प्रकट गर्दै आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा धन्यवाद प्रकट गर्दै अब म हाम्रो शिव छाङ्सा यस बेलबारी साहित्य विकास समितिको उहाँ सम्मानित स्रष्टा पनि हुनुहुन्छ, कलाकार। हामीले बेलबारी साहित्य विकास समितिले साहित्य र कलाको क्षेत्रमा 2 वर्षमा पुरस्कृत गर्ने पनि गरेका छौँ सम्मान पुरस्कार। त्यसमध्येको सम्मानित स्रष्टा हुनुहुन्छ। उहाँले आज प्रमुख अतिथिज्यू, उपकुलपतिज्यू विमल नेवाज्यूको तस्बिर उहाँले आँसमा उतार्नु भएको, चित्रमा उतार्नु भएको छ र उहाँलाई उपहार स्वरूप प्रदान गर्दै हुनुहुन्छ र त्यो प्रदान गरिदिन हुन र लिइदिन हुनको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई उपहार स्वरूपको चित्र प्रदान गरिदिन शिवजीलाई म शिव छाङ्सा राईलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो एकैछिनको उहाँको आफ्नो कलाकारिता, उहाँको सर्जकको एउटा सिर्जना उहाँले चित्रमा हाम्रो प्रमुख अतिथिज्यूलाई उहाँले उतार्नु भएको छ र उहाँलाई उपहारको रूपमा उहाँकै तस्बिर उहाँले प्रदान गर्नुभएको छ। हाम्रा सम्मानित स्रष्टा चित्रकार कलाकार शिव छाङ्सालाई धन्यवाद र प्रमुख अतिथिज्यू लगायत सबैलाई धन्यवाद भन्न चाहन्छु। र अब मैले आजका सम्मानित स्रष्टा हाम्रा बाल आजभन्दा 25-30 वर्ष अगाडि बाल साहित्य लेखन गरेर उहाँ पछिल्लो समय अलि ओझेलमा पर्नुभएको प्रतिभा भक्त थापाज्यूलाई पनि विशेष धन्यवाद दिन्छु। उहाँको कलम अब फेरि सुरुवात रहोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। यो कार्यक्रमले यो सम्मानले उहाँलाई एउटा ऊर्जा दियोस् भन्ने पनि हामी संस्थागत रूपमा चाहन्छौँ। र मैले आजको यो कार्यक्रममा धेरै मिडियाहरू, पत्रकार कर्मी, पत्रकार साथीहरू आउनुभएको थियो। उहाँहरूलाई सम्बोधन गर्न छुटेको अनुभव गरेको छु। अन्तमा भए पनि मैले सम्पूर्ण मिडियाकर्मी, पत्रकार मित्रहरूलाई लगभग 10-12वटा मिडियाको साथीहरू आउनुभएको थियो, उहाँहरूलाई विशेष धन्यवाद दिन्छु। अन्तिमसम्म काव्य घर मिडिया पत्रकार मित्रले हामीलाई तस्बिर खिचिरहनु भएको छ। उहाँलाई उहाँ साहित्य, उहाँको चाहिँ मिडिया नै साहित्यसित सम्बन्धित भएको हुनाले हामीलाई सहयोग गरिरहनु भएको छ। उत्साहका साथ उहाँलाई पनि म विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र आजका यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि लगायत सामाजिक, राजनीतिक स्रष्टा, साहित्यकार, आदरणीय व्यक्तिहरूप्रति सबैप्रति हार्दिक धन्यवाद, आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ समापन हुनुभन्दा अगाडि भोलि हाम्रो यसै ठाउँमा अत्यन्त भव्य रूपमा साहित्यका स्रष्टाहरू हाम्रो आमन्त्रित झापा, मोरङ, सुनसरी, धनकुटा सहितको स्रष्टाहरूको बिचमा, हामी अग्रज साहित्यकारहरूको बिचमा, प्रख्यात साहित्यकारहरूको बिचमा हामी साहित्यिक विमर्श, रचना वाचन सँगै धिमाल भाषाको कार्यक्रम गर्नेछौँ। त्यो पनि जानकारी गराउँदै आजको कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दछु। धन्यवाद। समय 11 बजे।
सरी, अलिक यतापट्टि यसो फर्किनु। त्यो सानो भाइ बहिनीहरूलाई त अगाडि राखिदिनु न। त्यो भाइ बहिनी आएन। त्यो भाइ बहिनीहरू यता आउनु त अगाडि। त्यो भाइ बहिनीहरू यता आउनु न, एन्टी लाइट पर्छ क्या, त्यता आउँदैन।
धन्यवाद।
आयो।